बारामा इमर्ती नदी पुनर्निर्माण कार्यको शिलान्यास। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 27 वरेवा स्थित बिजुलपुरदेखि बरुवा जाने इमर्ती नदी पुनर्निर्माण कार्यको शिलान्यास पूर्व मन्त्री ज्वालाकुमारी शाहले गरेका छन्। स्थानीयवासीले लामो समयदेखि माग गर्दै आएको उक्त योजना अब निर्माण चरणमा प्रवेश गरेको छ। पर्सौनीको आर्यघाट सौन्दर्यकरण कार्य शिलान्यास। पर्सौनी गाउँपालिका वडा नम्बर 5 प्रस्टोका स्थित लामो समयदेखि अलपत्र परेको आर्यघाटको सौन्दर्यकरण कार्य आज शिलान्यास गरिएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध अदालतमा मुद्दा दर्ता। राजेशमान सिंह विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। मुद्दाको विषयमा थप कानुनी प्रक्रिया अगाडि बढिरहेको जनाइएको छ। पर्सा प्रहरीले 8 ग्रामभन्दा बढी खैरो हिरोइनसहित 2 युवा पक्राउ। पर्सा प्रहरीद्वारा 8 ग्रामभन्दा बढी खैरो हिरोइनसहित 2 युवा पक्राउ। पर्सा प्रहरीले विशेष चेक जाँचका क्रममा 8 ग्रामभन्दा बढी खैरो हिरोइनसहित 2 युवालाई पक्राउ गरेको छ। उनीहरूमाथि लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। बारामा कराते खेलाडी छनौट सम्पन्न। नेपाल सितोरियो कराटे डिस्ट्रिक्ट सेलेक्सन अन्तर्गत बारामा जिल्ला स्तरीय खेलाडी छनौट सम्पन्न भएको छ। उत्कृष्ट प्रदर्शन गरेका प्रतिभाशाली खेलाडीहरू प्रदेश स्तरीय प्रतिस्पर्धाका लागि चयन भएका छन्। मैदानमा पाइला टेक्दा देशका लागि केही गर्ने सपना देखेको सन्दीप लामिछाने। सन्दीप लामिछानेले आफूले पहिलोपटक मैदानमा पाइला टेक्दा देशका लागि केही गर्ने सपना देखेको बताएका छन्।